कश्मीरको पहलगाम आक्रमणपछि भारत र पाकिस्तान बीचको तनावका बीच पाकिस्तानी वायुसेना PAF ले आफ्ना जेटहरू परिचालन गरेपछि कश्मीरमा गस्ती गरिरहेका भारतीय लडाकु जेटहरू भाग्न बाध्य भएको पाकिस्तानी पक्षले दावी गरेको छ। पाकिस्तानको राज्य सञ्चार माध्यम PTV न्यूजले भारतले कुनै प्रमाण प्रस्तुत नगरी आक्रमणकारीहरूको सीमा पार सम्बन्ध रहेको संकेत गरेको उल्लेख गरेको छ, जबकि पाकिस्तानको राजनीतिक र सैन्य नेतृत्वले कुनै पनि संलग्नतालाई दृढतापूर्वक अस्वीकार गरेको उसले लेखेको छ। विगत केही दिनदेखि कट्टर प्रतिद्वन्दीहरूबीच तनाव बढेको छ। रक्षा मन्त्री ख्वाजा आसिफले पाकिस्तानले आफ्नो सेना बलियो बनाएको र भारतको कुनै पनि आक्रमणका लागि तयार रहेको बताएका छन् भने अर्कातिर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पहलगाम आक्रमणमाथि कारवाही गर्न आफ्नो सेनालाई स्वतन्त्रता दिएका छन्। यसबीच नै पाकिस्तानी सूचना मन्त्रीले भारतले 26 घण्टाभित्र आक्रमण गर्न सक्ने सूचना पाएको बताएसँगै पाकिस्तानले सीमामा आफ्नो तैनाथी बलियो बनाएको छ। सुरक्षा स्रोतलाई उद्धृत गर्दै PTV न्यूजले भारतीय वायुसेना IAF का 4 राफेल लडाकु जेटहरू नियन्त्रण रेखा नाघेर कश्मीरमा गस्ती गरेको देखिएको बताएको छ। PAF को लगनशील कार्यको परिणामस्वरूप भारतीय राफेल जेटहरू आतंकित भएर भाग्न बाध्य भएको PTV न्यूजले उल्लेख गरेको छ। सरकार र सेनाले यस घटनाको विवरण अझै उपलब्ध गराएको छैन। सूचना मन्त्री अत्ताउल्लाह तरारले विश्वसनीय गुप्तचर रिपोर्टहरूले भारतले आगामी 24 देखि 36 घण्टामा पाकिस्तान विरुद्ध सैन्य कारवाही गर्ने योजना बनाएको संकेत गरेको बताएपछि यो घटनाक्रम आएको हो। तरारले भारतले यस्तो कुनै पनि सैन्य दुस्साहसको आश्वासनपूर्वक र निर्णायक रूपमा जवाफ दिने कुरा दोहोर्याएको समेत बताएका छन्। यसबीच पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले संयुक्त राष्ट्र महासचिव एन्टोनियो गुटेरेससँग टेलिफोन संवाद गरेका छन् र पहलगाम घटनाको निष्पक्ष अनुसन्धानको माग गरेका छन्। यसबीचमा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले पनि आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले घटनाप्रति दुःख व्यक्त गर्दै पुलवामा भएको घटना स्मरण गरेका छन्। उनले आफूले सन् 2019मा भविष्यवाणी गरे झैं पहलगाम घटनापछि फेरि यस्तै भइरहेको बताएका छन्। आत्मनिरीक्षण र अनुसन्धानको सट्टा मोदी सरकारले फेरि पाकिस्तानलाई दोष दिइरहेको उनको आरोप छ। 1.5 अर्ब जनसंख्या भएको भारतले पहिले नै आणविक फ्ल्यास पोइन्ट भनेर चिनिने क्षेत्रसँग गडबडी गर्नुको सट्टा जिम्मेवारीपूर्वक कार्य गर्न आवश्यक रहेको उनले बताएका छन्। उनले शान्ति आफूहरूको प्राथमिकता भएको भन्दै यसलाई कायरता भनेर गल्ती गर्न नहुनेमा जोड दिएका छन्। खानले पाकिस्तानले कुनै पनि भारतीय दुस्साहसको उचित जवाफ दिन सबै क्षमताहरू पाएको समेत बताएका छन्। उनले धारा 370 को अवैध उन्मूलनपछि कश्मीरमा बढेको भारतीय दमनले त्यहाँका जनताको स्वतन्त्रताको इच्छालाई अझ बढावा दिएको समेत दावी गरेका छन्। उनले नरेन्द्र मोदीको आक्रामकताले भारतीय शत्रुता विरुद्ध पाकिस्तानका जनतालाई एउटै स्वरमा एकजुट भएको समेत दावी गरेका छन्। उनले भारत विरुद्ध बोल्न नसकेको भन्दै नवाज शरीफ र आसिफ जरदारीको पनि आलोचना गरेका छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरानले रावलपिण्डीको अडियाला जेलमा वकिलहरूसँग छलफलमा यस्तो धारणा राखेका हुन्। यता जम्मू र कश्मीरका दुई अलग अलग क्षेत्रमा नियन्त्रण रेखा LOC मा देशको हवाई क्षेत्र उल्लङ्घन गरेपछि पाकिस्तानी सेनाले दुई भारतीय क्वाड कप्टरलाई गोली हानेर खसालेको समेत दावी गरिएको छ। पहिलो ड्रोन भिम्बर जिल्लाको मनवर सेक्टरमा खसालिएको र दोस्रो मानवरहित हवाई वाहन पुञ्च डिभिजनको सतवाल सेक्टरमा खसालिएको पाकिस्तानी पक्षले दावी गरेको छ। यसैबीच युद्धको त्रास बढिरहेको अवस्थामा पाकिस्तान स्टक एक्सचेन्ज PSX का सेयरहरूले आज कारोबारमा ठूलो गिरावटको सामना गर्नु परेको छ। राष्ट्रिय साइबर आपतकालीन प्रतिक्रिया टोली एनसर्टले मिडिया र सामग्री निर्माताहरूलाई संवेदनशील राष्ट्रिय सुरक्षा जानकारी साझा नगर्न चेतावनी दिएको छ। पाकिस्तानको वायुसेनालाई सतर्क अवस्थामा रहन आदेश दिएको छ। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले भारतको हमलाको सामना गर्न देश पूर्ण रूपमा तयार रहेको बताएका छन्। रिपोर्ट अनुसार पाकिस्तानले आफ्ना प्रमुख वायु रक्षा प्रणालीहरू र इलेक्ट्रोनिक युद्ध युनिटहरू सीमा नजिकै अग्रमोर्चामा तैनात गरेको छ। पाकिस्तानले निरन्तर हवाई तयारी अभ्यास गरिरहेको छ। भारतको प्रतिक्रियालाई ध्यानमा राख्दै पाकिस्तानले सीमा नजिक रेडार प्रणालीहरू सुदृढीकरण गरेको छ। विशेष गरी सियालकोट क्षेत्रमा भारतीय हवाई गतिविधि पत्ता लगाउन पाकिस्तानले रेडार सिस्टम सुदृढ गरेको छ। लाहोर नजिकै पनि यस्तै गतिविधि देखिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यस्तै पाकिस्तानले पन्जाब र खैबर पख्तुनख्वाबाट थप सैनिकहरू पाकिस्तान अधिकृत कश्मीरतर्फ पठाइरहेको दावी गरिएको छ। ती सैनिकहरू सीमामा तैनात फौजलाई ब्याकअप दिने उद्देश्यले पठाइएको दावी गरिएको छ। यस्तै फिरोजपुर सेक्टर पाकिस्तानले विद्युतीय युद्ध उपकरण पनि तैनात गरेको छ। रक्षा मन्त्री ख्वाजा आसिफले भनेका छन् कि भारतको घुसपैठ अत्यन्त सम्भावित भएकोले सेना सुदृढ बनाइएको हो। बाग, रावलकोट र टोली पीर क्षेत्रहरूमा पाकिस्तानको छैठौं बख्तरबन्द डिभिजन र सातौं इन्फेन्ट्री डिभिजनको गतिविधि बढाइएको छ। यस्तै बाग, टोली, पीर र रावलकोट क्षेत्रमा तोप प्रणाली र लामो दूरीका रकेटहरू तैनात गरिएको भारतीय पक्षले दावी गरेको छ। पाकिस्तानले चिनिया A-100 multi barrel rocket launcher तैनात गरेको छ, जसको रेन्ज 100 किलोमिटर भन्दा बढी छ। छम्ब सेक्टरमा अल खालिद मुख्य युद्ध ट्याङ्कसँगै KRL 122 MBRL पनि देखिएको दावी गरिएको छ, जसको अनुमानित रेन्ज 40 किलोमिटर छ। यस्तै रावलपिण्डीको नूर खान बेसमा 6C fighter jet र अन्य साधनहरू सुदृढ गरिएको छ। स्कार्दु स्थित क्वाड्री एयरबेसमा लगभग 18वटा JF-17 fighter जेटको टोली पुगेको समेत दावी गरिएको छ। यता भारतले भने आफ्नो S-400 missile प्रणाली कुन कुन स्थानमा तैनात गरेको भन्ने आधिकारिक जानकारी सार्वजनिक गरेको छैन, तर रिपोर्टहरूमा भनिएको छ कि यी प्रणालीहरू भारतका रणनीतिक महत्वका स्थानहरूमा तैनात गरिएका छन्, जसमा चीन र पाकिस्तानसँगको सीमा पनि पर्दछन्।